हो किन रात र दिन तिम्रै झल्को आउँछ का, कलेजी खान्छ मन उतै जान्छ बिचट्टै माया लाउँछ का माया लाउँछ का माया लाउँछ माया जात बिती
लाउँछ माया जात पिती लाउँछ, गैरा घरे काइलीको याद आउँछ।
को याद आउँछ, ए लाउँछ माया जात बिती लाउँछ गैरा घरे काइलीको आउँछ, ए गैरा घरे काइलीको आउँछ।
ए लाउँछ माया जात पिती लाउँछ, गैरा घरे काइलीको याद आउँछ। ए गैरा घरे काइलीको याद आउँछ।
Thank you, thank you हजुर।
Thank you so much. हो धेरै घर।
हो, कर्मको पछि लाग्दा यस्तै भयो।
ओके, घरमा कम्प्लेन छ लाइक फिल्ममा अब जिपको पछि लागेर कम्प्लेन भयो जस्तो घरमा चाहिँ धेरै कति फिल्म फिल्म भनेको हामीलाई टाइम नै मिलिरहेको छैन भन्ने खालको कम्प्लेन कतिको पाउनु भएको छ?
रियल लाइफमा छैन र त्यही भएर फिल्म खेलेको।
रियल लाइफमा त टाइम पाइनँ भन्ने खालको कम्प्लेन छैन, तर त्यो कम्प्लेन हुनपर्ने जस्तो लाग्छ।
त्यो त छैन।
तपाईँ त अब लागिराख्नु भएको हुनाले।
होइन होइन, यस्तो छ, हामी एकअर्कालाई रेस्पेक्ट गरिसकेपछि त त्यो चिज आउँदैन होला।
ओके सर पनि आउनु न, जोइन भइहालौँ सँगै होइन?
भन न।
के हो आज अलिक डिफ्रेन्ट एनर्जीमा एकदम खुसी हुनुहुन्छ?
हो होइन हजुर, म त जहिले पनि यही एनर्जी हो मेरो। हजुरहरूलाई यसरी देख्छौँ, हामीलाई कम्ता रमाइलो लाग्छ। ल तपाईँको प्रश्न के छ भन्नुहोस् हामीलाई।
त्यही नै रहेको छ प्रश्न त होइन। अब कतिको आशावादी हुनुहुन्छ, यतिका दिनसम्म भइसक्यो, अहिलेसम्मको रेस्पोन्सहरूले चाहिँ अब फिल्मलाई कहाँसम्म डोर्याउला भन्ने लागिरहेको छ?
यो आश र आस्था त कहिले छोड्नै हुँदैन होइन। मैले अस्ति पनि भनेको थिएँ, समग्रमा मैले जस्तै मेरो आफ्नो म अभिनीत चलचित्रलाई मैले राम्रो भन्नु मलाई त्यो मिल्दैन, अरूले भनिदिनु पऱ्यो नि त होइन। अब अरूको हिसाबमा अरूले गर्नुभएको चरित्रमा चाहिँ उहाँहरूले एकदमै न्याय गर्नुभएको छ, त्यति चाहिँ मैले भन्न सक्छु।
रियलमा दया सर र सौगात सरको झगडा कतिको पर्थ्यो, छुटाउन पर्थ्यो कि पर्दैन? लाइक जसरी तपाईँहरू मिटिङै बसेर लाउनलाई रेडी हुनुभएको छ त्यो खालको
उनीहरू एकदमै एकदमै अहो मित्रहरू, उनीहरू झगडाको झदेखि कयौँ कोस दूर, त्यो झै झगडा भन्ने कुरामा साह्रै मित्रहरू एकदम अहो मित्र होइन भने
दुईजनाको दोस्तीबाट त नजिकबाट बुझ्नु भएको छ नि त, दुईजनाको दोस्तीबाट सिक्नुपर्ने कुरा के हो?
सिक्नुपर्ने कुरा परिश्रम, अनुशासन, यो दुईटा, र आफ्नो कामलाई पूर्ण रूपमा भिजेर डुबेर न्याय गरेर आफ्नो चरित्रलाई बुझेर आफ्नो पात्रलाई बुझेर, यही हजुर।
त्यसरी। ओके, त सरलाई पनि सोधिहालौँ होइन, कस्तो पाइराख्नु भएको छ एक्सपिरियन्स?
हजुर, राम्रो छ, राम्रो छ। अति अति कलात्मक छ चलचित्र।
बस्नु न बस्नु हजुर।
चलचित्र कलात्मक छ एकदम।
बनेको फिल्म जुन एउटा रोल्पामा दाङमा खिचेको फिल्म चाहिँ जस एउटा परिवेश सुहाउँदो, जुन एउटा मौलिकता पनि झल्काउने गाउँको परिवेश, त्यही टाइपको एउटा मिज्यूको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई पनि धेरै पछि राम्रो तरिकाले प्रेजेन्ट गरिएको रहेछ, खुसी लाग्यो।
ओके, हजुरलाई कस्तो लाग्यो?
समग्रमा भन्नुपर्दाखेरि अब हामी चाहिँ जुन कल्चरबाट आएको हो नि, अब हामी अहिले यहाँ अहिलेको अवस्थामा जस्तो समाजमा देखिएका छौँ त्योभन्दा हामी त्यो फरक कल्चरबाट आएका मान्छे हौँ। गाउँघरमै हुर्केर अनि त्यो सबै हामीले जे देखेका थियौँ त्यो कुराहरू नै त्यहाँ झल्काइएको छ। फेरि म 30औँ वर्ष पछाडि गएँ कि यो फिल्म हेर्दाखेरि बाल्यकाल अनि त्यो बेलाको याद आयो कि त्यसरी हामी पनि त्यहाँ हुर्केर अनि त्यस्तै ठाउँबाट आएको मान्छे हो भनेर फेरि मलाई दसौँ बिसौँ वर्ष पछाडि लग्यो क्या यो फिल्मले। एकदम अर्ग्यानिक
अनि एक्टिङ त अर्ग्यानिक भइहाल्यो होला सबैको।
एकदम एकदम एकदम
विशेष कसको मन पर्यो अझ ज्यादा, कोबाट अझ प्रभावित हुनुभयो?
सबैजना अब मिच्युहरूको भन्यो भने अब उहाँलाई पिर पर्छ, मिच्युहरूको सम्बन्ध त थाहा भइहाल्यो।
उहाँलाई फेरि किन पर्छ?
मिच्युबाट बचाउनुहोस् भन्नु पऱ्यो नि त। अनि अब तेरिया चाहिँ एकदम इन्डियाबाट आउनुभएको हो। अनि इन्डियाबाट आउनुभएको भन्दा नि उहाँदेखि यहाँसम्म यहाँको कल्चरलाई चाहिँ उहाँले झल्काउँदाखेरि त्यो चाहिँ त एकदम बेस्ट नै हुन्छ नि त। किन भन्दा हामी जुन ठाउँमा उहाँ चाहिँ बचपन उतातिर हुर्केर यहाँ आएर पनि यस्तो राम्रोसँग त्यो कल्चरलाई बुझेर त्यो कुरालाई गर्दा चाहिँ एकदम उहाँको तेरियाको एकदम राम्रो लाग्यो है।
मिज्यूबाट बचाउनु भन्ने आयो नि त डिफ्रेन्स त।
रमाइलो छ, किनभने एउटा दुईवटा मिज्यूको बारेमा एउटा जस्तै मिज्यूको एउटा बाध्यात्मक परिस्थितिमा होइन, अब गाडी पनि बचाउनु पर्ने, घर परिवार पनि चलाउनु पर्ने, जुन एउटा दयाहाङ राई त्यसै सौगात मल्लको एउटा जसरी प्रेजेन्ट गरिएको छ, बलियो छ, वास्तवमा
बलियो छ।
बलियो छ।
के भन्नुहुन्छ त अन्तिममा अडियन्सलाई?
सबैजनाले मिज्यूलाई हेरिदिनु होला। जसरी हाम्रो गीत हामी त किनभने गायक गायिका यो गीतको जस्तै गैरा गैरे काइली भुनभुन माउरीलाई जसरी माया गरिदिनु भएको छ, सबैजनाले देशैभरिका हलहरूमा अब मितज्यू प्रदर्शन भएको छ, सबैजना आएर एकचोटि मितज्यू चाहिँ हेरिदिनु होला। विदेशमा पनि लागेको छ होइन, विदेशतिरमा हुनुहुने हाम्रा शुभचिन्तकहरू सबैजनाले मिज्यूलाई हेरिदिनु होला, गीतलाई जस्तै माया गरिदिनु होला।
हजुरलाई के छ अन्तिममा?
त्यही हो, हाम्रो आफ्नो नै फिल्म हो। अब सबैजनालाई एकचोटि हेरेर हजुरहरूले मिजुको साइनो आफै हजुरहरूले हेरेर रमाइलो लिन सक्नुहुनेछ। अब सबैजनालाई अनुरोध त त्यही गर्छु, माया गरिदिनु होला। आफ्नो माटोको फिल्महरू होस्, हुन त सबै गीत फिल्महरू त्यही हो, सबै अब माया गरिदिनु, सबैजना एकचोटि आएर हेरेर प्रतिक्रिया दिनु होला।
Thank you so much.
Thank you.
Thank you.
दिदी एउटा गीत के दिदी यो एकदम सबैले नाचिरहेको, सबैले गाइरहेको, सबैको मुखमा झुन्डिरहेको।
ए हजुर, गैरा गैरे काइली।
गएर घरे भन्छु न।
गीत, ट्रेलर, टिजरहरू एकदम मन पराइदिनु भएको थियो होइन। एकचोटि फेरि फिल्म पनि हेरेर चाहिँ अब साथ दिनुहुन्छ कि भन्ने मेरो चाहना हो, त्योभन्दा अरू धेरै छैन।
आज कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले? ज्योतिजीले पनि तपाईँकै अगाडि यस्तो मजाले तारिफ गर्नुभयो, कस्तो फिल भइरहेछ?
होइन, उहाँले भनेको कुरो त्यही नै हो। उहाँले जे कुरा बोल्नुभयो खास समाजको यथार्थ चित्रण गरेका छौँ हामीले मितज्यू मार्फत। र मितज्यू एउटा सामान्य फिल्म पनि हो जस्तो लाग्दैन मलाई चाहिँ। जुन तरिकाले हामी टाइटलमा मितज्यू भन्दै गर्दा अथवा मितको मात्रै कुरा होला है भन्दै गर्दा त्यति साह्रो सतैमा पनि नजानु होला भन्छु म होइन। फिल्मभित्र धेरै गहिराइ छ, त्यो कुरा एकचोटि हेर्नको लागि बुझ्नको लागि एकचोटि फिल्मै हेर्नु पर्ला डेफिनेटली।
ओके, बाँकी कुरा ज्योतिजीले स्ट्याटसमा भनिहाल्नुहुन्छ।
Thank you so much. Thank you so much. Thank you.
Okay, thank you.
I love you guys.
एकदम मुभी चाहिँ मितज्यू चाहिँ धेरै राम्रो लाग्यो। मैले चाहिँ इन्टरभल पछाडि मात्रै हेर्न पाएँ। र यो मितज्यूको एउटा स्टोरी जुन पछाडिको भागको हेर्दा चाहिँ एउटा मितज्यूसँगको चाहिँ कहानी रहेछ, जुन कुरा चाहिँ धेरै कुराहरू राम्रो छ। यो मुभी हेरिदिनु होला सबैजनाले। र यस्तो स्टोरी बुझ्नलाई चाहिँ फुल मुभी नै हेर्नुपर्ने हुन्छ। त्यही भन्न चाहन्छु। धन्यवाद।
स्ट्याटस तपाईँले अरू मुभीको त स्ट्याटस लेखिराख्नुहुन्थ्यो, यो मुभीको चाहिँ लेख्नुहुन्छ कि लेख्नुहुन्न भनेर
सोध न अलिअलि त तिमीले यसो जानी भइहाल्यो त नि।
सोधौँ न, सोधौँ।
मेरो त फिल्म हेरेर मुडै अफ भयो, दिमागै हरायो, दिमाग भएको दिमाग पनि सक्यो।
धन्न म यति मात्रै हेरेर बाहिर निस्किहालेछु। ठिक गरेछ यार। म
उनीहरूको सम्बन्ध चाहिँ नै लाग्छ कि भदै र बुबुको जुन क्यारेक्टर बाहिर अफ the screen र अफ the screen पनि हाम्रो त्यो सम्बन्ध चाहिँ एकदम गाढा छ, प्रगाढ छ। त्यसमाथि नि तेरिया नानी भर्खरको बच्ची आएको छ। हामी त धेरै अब यो फिल्डमा लामो समयसम्म काम गर्दा गर्दा यहाँसम्म आएको हुनाले यिनीहरू नयाँ आएको हुनाले यिनीहरूसँग धेरै प्रचुर सम्भावना पनि छ। एकदम स्टार एक्टरहरूसँग चाहिँ उसले त्यो लेभलमा जोडेर काम गर्नु भनेको it's tough जब उसले गरेको छ।